नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
मुख्यमन्त्री ममताले गरिन् नयाँ गोर्खा भवनको शिलान्यास। कालिम्पोङमा विकास बोर्डले निकाल्यो र्याली। औषधिको बिर्कोमा खिया लागेको देखेपछि बिरामीका आफन्तहरूले गरे रोष प्रकट। सिलगढी नगर निगम अघि विभिन्न मागलाई लिएर धरना प्रदर्शन। पहाडमा गणतन्त्र हनन नभएको गोजमुमोको दावी। सिलगढीबाट फेरि एकजना भूमाफिया पक्राउ। सिक्किममा चुनावी माहौल गर्मियो। उत्तर कन्याका कर्मचारीहरूद्वारा वेतन नपाएपछि थानामा मामिला दर्ता। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दिल्ली चाणक्यपुरी स्थित बङ्ग भवनबाट रिमोटद्वारा गोर्खा कल्याण भवनको शिलान्यास गरिन्।
यस अवसरमा जीटीए चेयरम्यान विनय तामाङ, अनित थापा, मन्त्री इन्द्रनील सेन, विधायक अमर सिंह राई, रोहित शर्मा, सांसद शान्ता छेत्री लगायत दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिकका गोजमुमो प्रतिनिधिहरू अनि 15वटा बोर्डका चेयरम्यानहरू उपस्थित थिए। 20 करोड रुपियाँको लागतमा बनिन लागेको भवन 2 वर्षमा पूर्ण हुनेछ। यो साकेतमा बनिन लागेको भवनको जग्गा 18 वर्ष अघि तत्कालीन दागोपापले किनेको थियो, तर जमिनको माफियाहरूले दखल गरेको जमिन फिर्ता ल्याउन वर्तमान जीटीएले धेरै कष्ट गरेर आफ्नो कब्जामा ल्याएर भवन बनाउन सुरु गरिएको छ। भविष्यमा जीटीएले देशको अन्य महानगरी मुम्बई, हैदराबाद, बेङ्गलोरमा पनि गोर्खा भवन निर्माण गर्ने परियोजना हातमा लिएको उपाध्यक्ष अनित थापाले जानकारी दिए।
अर्कोतिर दिल्लीमा मुख्यमन्त्री ममता ब्यानर्जीको धरना कार्यक्रमलाई समर्थन जनाउँदै यता दार्जिलिङ अनि कालिम्पोङ पहाडका 15वटा विकास बोर्डहरूले संयुक्त रूपमा बुधबार समर्थन र्याली निकाल्यो। यता कालिम्पोङमा निकालिएको र्यालीलाई लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बू अनि भोटिया बोर्डका भाइस चेयरम्यान कर्नल डाडुल रिन्चेलले अगुवाई गरेका थिए।
कालेबुङको सिल्भर ओक्स होटल नजिकबाट सुरु गरिएको र्यालीमा Bhutia Vikas board, Lepcha board, Magar board, Tamang board लगायत पहाडका 15वटा विभिन्न जातीय बोर्डका प्रतिनिधिहरूले भाग लिएका थिए। र्यालीमा लिम्बू बोर्डका चेयरम्यान एनडी लिम्बू, भुटिया बोर्डका भाइस चेयरम्यान कर्नल डाडुल रिन्छेन, तामाङ युवा संगठनका अध्यक्ष सोनम वाङदी तामाङ, मगर बोर्डका कार्यकारी सदस्यहरू तुषार थापा, हेमन्त थापा, शरण थापा, युवराज थापा, एलएम थापा लगायत विभिन्न बोर्डका सदस्यहरूको सहभागिता रहेको थियो। उक्त र्याली मोटर स्ट्यान्ड बागधारा हुँदै मेला ग्राउन्डमा आएर समापन भएको थियो। मेला ग्राउन्डमा भेला भएका विभिन्न बोर्डका प्रतिनिधि एवं सदस्यहरूलाई सम्बोधन गर्दै भुटिया बोर्डका उपाध्यक्ष कर्नल डाडुल रिन्छेनले मुख्यमन्त्री ममता ब्यानर्जीले आजको दिनमा भारतको संघीय ढाँचा बचाउन जुन संघर्ष गरिरहेकी छन् त्यसलाई सम्पूर्ण विकास बोर्डहरूले समर्थन गरिरहेको बताए। तिनले र्यालीमा सहभागिता जनाउने सम्पूर्ण बोर्डका प्रतिनिधिहरूलाई धन्यवाद पनि दिए।
आज यो हामीले जुन र्याली निकालेको छौँ, पहाडको 15वटा बोर्ड जुन चाहिँ हाम्रो सुश्री ममता ब्यानर्जीको गभर्मेन्टले हामीलाई दिएको छ, त्यो बोर्डहरू मिलेर हामीले यो पिस साइलेन्ट र्याली उहाँको सपोर्टमा गरिरहेको छौँ। यस्तै पारा एउटा साइलेन्ट र्याली दार्जिलिङमा पनि भइरहेको छ र यो साइलेन्ट र्याली गर्नुको मेन मकसद चाहिँ हाम्रो अनरेबल सिएमको जुन चाहिँ स्ट्यान्ड छ फेडरल स्ट्रक्चर अफ कन्स्टिट्युसनलाई बचाउन, त्यसलाई हामीले टेकुवा दिनुको लागि अनि हाम्रो सपोर्ट उहाँलाई देखाउनको लागि हामीले यो र्याली गरिरहेको छौँ।
अर्कोतिर दार्जिलिङ जिल्ला अस्पतालमा दिएको दबाईलाई लिएर स्थानीय मानिसहरूमा रोष प्रकट उत्पन्न हुनको साथै यसलाई लिएर विवाद पनि सुरु भएको छ। विशेष गरेर रोगीका परिवारका सदस्यहरूले अस्पतालबाट दिएको औषधिको बिर्कोमा खिया लागेको देखेपछि यसबारे आपत्ति जनाउँदै दार्जिलिङ जिल्ला अस्पताल डिएमओ इन्चार्ज डाक्टर कुमारले यसको उचित जाँच गर्ने आश्वासन दिएका छन्।
अच्छा, वो जो आप लोग तो बता रहे हैं मेरे को, वो पेशेंट जो है वो पहले मेरे को कंप्लेन करता तो इतना आगे जाने की जरूरत मैं तभी वेरिफिकेशन करता। फिर भी मैं अभी तो मेरा डिस्पेंसरी बंद हो गया, कल सुबह इसका जांच करूँगा, फिर आप लोग को जो फीडबैक है मैं दूंगा, ठीक है।
अर्कोतिर सिलगढी नगर निगमको अस्थायी एवं सम्झौता आधारित कर्मचारीहरूको वेतनमा वृद्धि, मृतक कर्मचारीका परिवारका सदस्यहरूलाई अविलम्ब नोकरी दिने लगायत मोट 25 सूत्री मागको समर्थनमा नगर निगम कर्मचारी समितिको तर्फबाट सिलगढी नगर निगम कार्यालय अगाडि बुधबार धरना प्रदर्शन गरियो।
पश्चिम बंगाल निगम कर्मचारी फेडरेशनका महासचिव विश्वमय घोषको नेतृत्वमा 25 सूत्रीय मागको समर्थनमा उक्त धरना प्रदर्शन गरिएको हो। उक्त मागको समर्थनमा मेयर अशोक भट्टाचार्यलाई एउटा ज्ञापन पत्र पनि चढाएको तिनले बताए। उक्त मागलाई अविलम्ब विचार नगरिए आन्दोलनमा ओर्लिन बाध्य हुने फेडरेशनका महासचिव घोषले बताएका छन्।
আমরা শিলিগুড়ি পুর কর্মচারী সমিতি আইএনটিটিইউসি অনুমোদিত পক্ষ থেকে পুর কর্মচারীদের বেতন বৃদ্ধি, অস্থায়ী কর্মীদের স্থায়ীকরণ, মৃত ব্যক্তির পোষ্যকে অবিলম্বে নিয়োগের দাবিতে এবং 25 দফা দাবি আদায় আমাদের আজকের এই বিক্ষোভ অবস্থান। এবং আমরা 1:30টার সময় মাননীয় ডেপুটি মেয়রকে দাবিপত্র পেশ করব। আমাদের আজকে এই প্রোগ্রাম আছে বলে মেয়র সাহেব শিলিগুড়ি ছেড়ে চলে গেছেন। উনি আমাদের দাবিপত্র গ্রহণ করতে হয়তো রাজি নন, তাই জন্য আজকে উনি শিলিগুড়িতে নেই। আমরা ডেপুটি মেয়রকে আমাদের দাবিপত্র পেশ করব। না মানা হলে বলে পুর কর্মচারী আইন অনুযায়ী, শ্রমিক সংগঠন আইন অনুযায়ী আমরা এরপরে বৃহত্তর আন্দোলনে নামতে বাধ্য হব। যে আন্দোলনের ফলে পুর শ্রমিকরা আন্দোলনে জড়িত হবে, তার ফলে নাগরিক পরিষেবা ব্যাহত হবে। শিলিগুড়িকে আমরা দেখে দিতে চাই, পুর শ্রমিকরা যেভাবে দীর্ঘদিন ধরে শিলিগুড়ি পুর নিগমের কর্মীরা যেহেতু দীর্ঘদিন ধরে অবহেলিত, বিশেষ করে অস্থায়ী শ্রমিকরা যারা সারাদিন শিলিগুড়িকে পরিষেবা দেয়, মানুষের নোংরা আবর্জনা পরিষ্কার থেকে শুরু করে শিলিগুড়ি পুর নিগমের মুখ উজ্জ্বল করে, তারা দিনের পর দিন অবহেলিত, তাদেরকে বেতন ঠিক মতন দেওয়া হচ্ছে না। কিন্তু ইদানিং দেখা যাচ্ছে প্রায় 450-500 লোককে পার্টির ক্যাডারকে ঢুকিয়ে পুরসভাকে জমজমাট করা হয়েছে, তারা বসে বসে বেতন পাচ্ছে। কিন্তু যে শ্রমিকরা প্রতিদিন ওয়ার্ডে কাজ করছে, নোংরা আবর্জনা পরিষ্কার করছে, রোদে জলে পুড়ে কাজ করছে, তাদের বেতন বৃদ্ধি করা হচ্ছে না। এর বিরুদ্ধে আমাদের গণতান্ত্রিক আন্দোলন, শ্রমিক স্বার্থে যে আন্দোলন, শ্রমিকের সীমারেখা অনুযায়ী যে আন্দোলন, সেই আন্দোলন নামতে আমরা বাধ্য হব।
क्रामाक्पाको आयोजनामा मंगलबार दार्जिलिङमा विपक्षी दलहरूलाई लिएर सम्पन्न भएको विचार गोष्ठी सभाको अवधि क्रामाक्पाले गणतन्त्रको हनन भएको बारे दिएको बयानको गोजमुमोले खण्डन गरेको छ। गोजमुमो सेन्ट्रल कमिटीका प्रवक्ता अरुण छेत्रीले बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर यदि पहाडमा गणतन्त्र नभएको भए मंगलबार दार्जिलिङमा विपक्षीहरूको सभा हुने थिएन भनी बताए।
पाएर भोलि यहाँनिर स्पिच गर्नु पर्यो भने मान्छेलाई उस्काएर फेरि के त्यो पुरानै बाटोतिर लाने खालके सोच, त्यस्तो मानसिकता भएको कारणले गर्दा फेरि आइबिडी रिपोर्टको कारणहरू के होला उहाँहरूको, त्यो कारणले गर्दा उहाँलाई पर्मिसन दिएन होला, त्यसमा हामीलाई भन्नु केही पनि छैन। तर उहाँहरूले टोटल्ली हामीले डेमोक्रेसीको हनन गरेको छ भन्नु चाहिँ मिल्दैन, किनभने डेमोक्रेसी छ र नै हिजो उहाँहरूले सभा गर्यो, किनभने उहाँहरूलाई इन्डोर सभा गर्नु कसैले रोक लागेन। अब त्यो चाहिँ अरूलाई दोस्याउने काम मात्रै हो। हुनु चाहिँ अब यसमा चाहिँ तपाईँको डेमोक्रेसी छैन भनेर जुन चाहिँ सङ्गोष्ठी गर्यो, यो चाहिँ उहाँहरूको डेमोक्रेसीको विषयमा भन्दा ज्यादा कुरो चाहिँ अब जुन चाहिँ लोकसभा चुनाव हुनु जाँदैछ त्यसको कसरत हो उहाँहरूको, किनभने उहाँहरूले आफ्नो हिसाबले हामी उठाएर हामी पनि पार्टिसिपेसन गर्छौँ भन्ने उहाँहरूले आज मान्छेसँग सेन्टिमेन्टल र भावनात्मक पक्षसँग खेलेर चाहिँ अब उहाँहरूले आफ्नो गोटी अगाडि बढाउन चाहेको मात्रै हो। अनि यस्तो कुराहरूले गोर्खा जनमुक्ति मोर्चालाई कुनै पनि फरक पर्दैन। अनि योपालिको तपाईँहरूको प्रेसको अगाडि भन्दैछु, योपालिको इलेक्सन जसरी हुन्छ, जे गरेर जुनै हिसाबले हेरौँ, आज जनताको पार्टिसिपेसन, जनताको के अरे ले जो विनय तामाङज्यूको नेतृत्वलाई एक्सेप्ट गरिरहेछ है, त्यहाँबाट नै हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, यसपालि दार्जिलिङको संसदीय क्षेत्रबाट हामी जो क्यान्डिडेट हाम्रो पक्षबाट क्यान्डिडेट हुन्छ त्यसलाई नै हामी भारी मतले विजय बनाएर दुनियाँको अगाडि हामी देखाइदिन्छौँ, प्रस्तुत गरिदिन्छौँ। अनि भारतीय जनता पार्टीले पनि यो दार्जिलिङ संसदीय क्षेत्रबाट उठेर जित्छु भन्ने सपना चाहिँ त्यो उनीहरूले दिउँसो देखेको सपना त्यो पुरा हुँदैन। कुनै पनि हालतमा बीजेपीको योपालि पत्ता साफ हुन्छ।
यसैगरी सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना पुलिसले फुलबारी 1 नम्बर ग्राम पञ्चायतको श्रीरामपल्लीको संलग्न इलाकामा सरकारी जमिन दखल गरेर किनबेच गरेको आरोपमा एकजना व्यक्तिलाई पक्राउ गरेको छ।
सिलगढी संलग्न फुलबाडी 1 नम्बर ग्राम पञ्चायतको श्रीरामपल्ली इलाकामा सरकारी जमिन दखल गरेर बिक्री गर्ने अभियोग उठेको छ। केही दिन अघि उत्तरकन्या पछिल्तिरको जमिनमा भूमाफियाको चलखेल चलिरहेको बताएको थियो। यसपछि गत 25 जनवरीको दिन सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना पुलिसले अभियान चलाएर 7 जना भूमाफियालाई पक्राउ गरेको थियो। यी आरोपीहरूसँग कडा केरकार गरेपछि तिनीहरूले पंकज गुप्ता पनि यस कार्यमा जडित रहेको बताएपछि पुलिसले अभियान चलाएर मंगलबार पंकजलाई पक्राउ गरेको पुलिस सूत्र मार्फत थाहा लागेको छ।
राज्य सरकारको निर्देश अनि अलिपुरद्वार जिल्ला प्रशासनको तत्परतामा थालिएको सरकारी सचेतनामूलक कार्यक्रम तपाईको कमानमा प्रशासन औ सरकार तपाईको द्वारमा पुनर्सूचित योजना अन्तर्गत बुधबार पुनः चौथो चरणको कार्यक्रम सम्पन्न भयो।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको चुवापाडा स्थित प्राथमिक विद्यालयमा बुधबार अपराह्न तपाईको कमानमा प्रशासन कार्यक्रममा मनरेगादेखि राशन, भूमि, एसटीएससी, विद्युत, बंगला आवास योजना, वृद्ध भत्ता, एसएसजी र निशुल्क चिकित्सा शिविरहरू लगाइएको थियो। यस अवसरमा कालचिनी बीडीओ भूषण शेर्पा, कालचिनी पञ्चायत समितिको सभापति अरुणा परियार, चुवापाडा ग्राम पञ्चायत प्रधान भगवती उराव, बीडीओ कर्मचारीहरू र चुवापाडा ग्राम पञ्चायतको सदस्यहरूको व्यापक उपस्थिति रहेको थियो। मूलत जनताको समस्यालाई यसै शिविर मार्फत समाधान गर्ने औ जनगुनासो सुनेर यसलाई मनन गर्ने एवं साधारण जनता र प्रशासनको सुसम्बन्ध कायम गर्ने दिशा अनुरूप उक्त कार्यक्रमलाई बारम्बार दोहोऱ्याएको कालचिनी बीडीओ भूषण शेर्पाले जानकारी गराएका छन्।
र अलिपुरद्वार जिल्लाको प्रत्येक ब्लकमा जिल्ला प्रशासनको निर्देशमा तपाईँको आफ्नो बगान प्रशासन अथवा तपाईँको आँगनमा प्रशासन भनेर जुन चाहिँ चलिरहेको छ, त्यसमा हामीले हप्तै पछि एउटा फिक्स जग्गा राखेको छौँ। त्यो जग्गामा जस्तै आज चुवापाडाको यो मैदानमा हामीले गरेको छौँ, स्कुलको मैदानमा यहाँ प्रत्येक सप्ताह नै हामी बसेको छौँ। तर यो अहिले थर्ड फेज चल्दैछ। थर्ड फेजमा हामीले देख्दैछौँ मान्छेले जति पनि यहाँको जनमानस छ उनीहरूले सरकारको योजना विषय लिएर प्रचुर लाभ उठाइरहेको छ। लाभ भन्दा कस्तो किसिमको भन्दा हेल्थ एकदम ओपन हेल्थ छ, हेल्थमा आएर उनीहरूले सहयोगिता पाइरहेको छ। सिड्युल कास्ट सिड्युल ट्राइबको लागि फर्म कसरी एप्लाई गर्नुपर्ने अन the spot उनीहरूले एप्लाई गरेर हामीले अन the स्पोटै उनीहरूलाई एक हप्ता बाद हामीले सर्टिफिकेट दिने गरिरहेको छौँ। र जति सक्दो यहाँको मानिसहरूले चाहिँ प्रचुर सरकारको यो योजनाबाट चाहिँ प्रचुर लाभ पाइरहेको देख्छौँ।
सामान्यतः हाम्रो यो कालचिनी ब्लकमा चुवापाडामा, यो यहाँको चुवापाडामा जिपीमा तपाईँको पाँच दफा भयो प्रशासनिक प्रोग्राम। अनि हाम्रो यहाँ जति पनि अब मानिसहरू छ उहाँहरूलाई जस्तो सुख सुविधाहरू भयो, रासन कार्ड भयो, तपाईँको नयाँ जब कार्ड उहाँहरूले बनाउनुको लागि जति पनि अब बगानबाट आउनुहुँदैछ श्रमिकहरू, उहाँहरूलाई धेरै सुविधा नै छ। धेरैजनासँग मैले सोद्धाखेरि उहाँहरूले सुविधा नै पाएको छ भनेर उहाँहरूको प्रशंसा। अनि हामी चाहन्छौँ अझै यस्तो अवेरनेस गरेर अझै जग्गा जग्गामा अझै एरिया वाइज, जिपी वाइज प्रत्येक एरियामा अझै गरेर हामीले मान्छेलाई सुख सुविधा दिनु पायो भने धेरै राम्रो हो। हाम्रो सिएमको यही अर्डर हुन्छ।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 973401550003.
पापा, पापा।
ए के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि डाक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।
विश्रामपछि अब रहल बाँकी समाचार। हालै देशभरि नै चुनावी माहौल तातिएको छ। लोकसभा चुनावको मुखैमा आइपुगेकोले हिमाली राज्य सिक्किम पनि चुनावी हावाले ग्रस्त बन्न पुगेको छ। लोकसभा र विधानसभा चुनाव एकैसाथ हुने गरेकोले सिक्किममा चुनावको गर्मागर्मी झनै अधिक हुने गर्दछ। यस्तोमा राज्यका साना ठुला सबै राजनीतिक पार्टीहरू चुनावको तयारीमा जुट्नुको साथै अहिले मतदाताहरूलाई आफूप्रति आकर्षित पार्ने प्रयास गरिरहेको देखिन्छ।
यसै क्रममा राज्यका सत्ताधारी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्टले आगामी चुनावमा पहिलोपल्ट मतदान गर्न गइरहेका युवा मतदाताहरूलाई रिझ्याउन राज्यव्यापी रूपमा my first vote for Chamling र युथ कनेक्ट अभियान थालेको छ। यसको निम्ति पार्टीले ठाउँ ठाउँमा कार्यक्रम आयोजना गरेर एसडीएफ पार्टी र सरकारको योजना, कार्यक्रम र सिद्धान्तहरू बताउने योजना रहेको छ। यस्तै एउटा कार्यक्रम हालै दक्षिण जिल्लाको रातेपानी नामथाङ समष्टि अन्तर्गत लोअर नगीमा सम्पन्न भएको थियो। पत्रकारहरूसँग कुराकानी गर्दै एसडीएफ जिल्ला कार्यकारी समितिका प्रचार सचिव प्रशान्त छेत्रीले समाजको प्रत्येक मानिसहरूसँग पुग्ने विचारले यी अभियानहरू सुरु गरिएको बताए।
प्रोग्राम चाहिँ तपाईँको सुरु भएको छ यो 2018 अक्टोबरदेखि है।
चाहिँ के को कारणले भइरहेको छ भन्दा चाहिँ त्यहाँको नेताको नेतृत्व चाहिँ असल नभएको कारणले गर्दाखेरि तपाईँको भेनेजुला अहिले 21औँ सदीमा पनि तपाईँको डेली ब्रेडको लागि, एक साग भातको लागि उनीहरू मर्नु परिरहेको छ भनेलाई के सिक्किममा आएको यो जुन प्रकारको चेन्ज छ, परिवर्तन छ, अब अझै हामीले परिवर्तन चाहिएको रहेछ भनेर ठुलो प्रश्न आजको दिनमा तपाईँले हामीले गर्नुपर्छ।
र यो चाहिँ हामीले जिपियु स्तरमा जाँदै थियो, तर अहिले अलिक समयको उहिले गर्दाखेरि हामीले अहिले कन्स्टिट्युएन्सी लेभलमा जाँदैछ। र यो सेकेन्ड फेज चाहिँ हिजो अस्ति राङराङ याङराङदेखि सुरु भएको छ है। र यो आज हाम्रो फोर्थ डे हो र यसमा चाहिँ हामीले यसरी नै प्रोग्रामहरू गर्दैछ। तपाईँले देख्नुहुँदैछ युवाहरू साथीहरू आउनु भएको छ है। र हामीले एसडिएफ पार्टीको प्रोग्राम्स एन्ड पोलिसिजहरू उहाँहरूलाई बताउने कुरा गर्दैछौँ है।
युवालाई तपाईँले हेर्नुहोस्, आज नेताको नेतृत्व राम्रो नभएको कारणले गर्दाखेरि जब तपाईँले फर्केर हेर्छु भनेलाई एडल्ट भित्रको जीवनमा हेर्छु भने उसले 6 लाख मानिसहरूलाई मार्दछ होइन।
र उहाँहरूबाट पनि हामीले के उहाँहरूलाई के बुझ्नु भएको रहेछ, उहाँहरूकोमा के प्रब्लम्स एरियाजहरू रहेछ, उहाँलाई यसरी मञ्च हामीले प्रदान गर्छौँ है।
म तपाईँलाई धेरै युवाको बिचमा मैले धेरैचोटि कुरा बोलिसकेको छु।
र उहाँहरू यसरी आएर यसरी कुरा राख्नु सक्नुहुनेछ। हामीले एउटा यो हामीले 8वटा टपिक्सहरू रेडी गरेको छौँ है।
जब जब तपाईँले मैले तपाईँको हिरोसिमा र नागासाकीको इतिहासलाई पढ्दाखेरि तपाईँको हिरोसिमाको एकजना व्यक्ति जसको नाम चाहिँ नाबो होनो आँखा भन्छ, नाबो होनो आँखाको जब इतिहास तपाईँले हेर्नुहोस्, यति साह्रो दर्दनाक छ।
यसमा वान फ्यामिली वान जब पनि छ र त्यसमा पनि कोही साथी भाइहरूले यसरी बोल्नु सक्नुहुन्छ भने र कहाँनिर चाहिँ वेयर अब एज you तपाईँलाई याद भएको कुरा हो, सबै कुरामा नेगेटिभिटी पोजिटिभिटी हुन्छ है।
नाबो होनो आँखा चाहिँ दुईवटा सहरलाई भस्म गर्दा नाबो होनो आँखा चाहिँ सानो व्यक्ति हुँदछ।
र कहीँ हामी कहीँ चुक छ भने हामीले त्यो कुरामा वर्कआउट गर्ने भनेर यो प्रोग्रामहरू यसरी राखेको छ।
जब सानो व्यक्ति उसले हुँदछ।
9 नम्बर बोरो चेयरम्यान निखिल सानीको पहलमा लगभग 10 जना सफाई कर्मीहरूलाई साथमा लिएर नन्दी सफाई अभियान साथै साधारण मानिसहरूलाई यसबारे जागरुक पनि गराइएको बताइएको छ।
सिलगढी नगर निगमको 20 र 22 नम्बर वार्डलाई जोड्ने फुलेश्वरी नदीमा प्रतिदिन थर्मोकलको प्लेट, प्लास्टिकको गिलास लगायत अन्य फोहोर मैला फ्याँकिने हुनाले उक्त नदीले आफ्नो अस्तित्व हराउँदै गइरहेको छ। यी मैलाहरूले गर्दा नदीको पानी जम्मा भएर नदीको बहाव मार्ग बन्द भएकोले नदीको छेउछाउमा बस्ने मानिसहरूलाई दुर्गन्ध आउने हुनाले निकै असुविधा भइरहेको बताएको छ। पानी जमेको ठाउँमा मच्छर बस्ने हुनाले उक्त इलाकामा डेंगू, मलेरिया तथा चिकुनगुनिया जस्ता बिमारीको भय दिन प्रतिदिन बढ्दै गइरहेको छ। यसैले 3 नम्बर बोडो चेयरम्यानले उक्त नदीको सफाई गर्ने पहल गरे। बुधबार बिहान चेयरम्यान निखिल साहनीले लगभग 10 जना सफाई कर्मीलाई साथमा लिएर उक्त नदीको सफाई गर्नको साथै साधारण मानिसहरूलाई नदीमा थर्मोकल, प्लास्टिक तथा अन्य फोहोर मैला नफ्याँक्ने अनुरोध पनि गरे।
सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीपी थाना पुलिसले यहाँको फुलबारी संलग्न चम्पक गाछ इलाकामा अभियान चलाएर चोरी गरेको वाहनसहित पक्राउ गरेको व्यक्तिलाई बुधबार जलपाइगुडी अदालतमा पेश गरियो।
गोप्य सूचनाको आधारमा सिलगढी मेट्रोपोलिटन पुलिसको एनजीबी थाना पुलिसले यहाँको फुलबारी संलग्न चम्पकगञ्ज इलाकामा मंगलबार राति अभियान चलाएर चोरी गरेको वाहन सहित एकजना व्यक्तिलाई पक्राउ गरे। पक्रा परेका आरोपी युवक सफिकुल इस्लामको रूपमा चिनित भएको छ। आरोपी सफिकुललाई बुधबार जलपाइगुडी अदालतमा पेश गरेपछि पुलिस हिरासतमा पठाएको छ। उक्त वाहन कहाँबाट चोरी गरेर ल्याइएको साथै यस घटनामा अन्य व्यक्ति पनि संलिप्त हुन सक्ने आशंकामा आरोपी सफिकुलसँग कडा केरकार गरिरहेको पुलिस सूत्रले जनाएको छ।
अर्कोतिर डुवर्सको मटेली ब्लक अन्तर्गत पर्ने जुरन्ती चिया कमानको 9 नम्बर सेक्सनमा चितुवाले आक्रमण गरेर एउटी महिलालाई गम्भीर रूपमा घाइते बनाएकी छिन्।
घाइते महिला ग्रेस केरकेटा हुन्। प्राप्त जानकारी अनुसार बुधबार कमानमा काम गरेर घर फर्किरहेको समय जुरन्ती चिया कमानको 9 नम्बर सेक्सनमा अचानक एउटा चितुवाले तिनीमाथि हमला गरेर गम्भीर घाइते बनाएको बताएको छ। तिनको चित्कार सुनेर अन्य चिया श्रमिकहरू घटनास्थलमा पुगेर ग्रेसलाई गम्भीर घाइते अवस्थामा चाल्सा मंगलबारी ग्रामीण अस्पतालमा लगेपछि त्यहाँका डाक्टरले तिनलाई माल सुपर स्पेशलिटी अस्पतालमा रेफर गरिदिएपछि हाल तिनी उपचाराधीन अवस्थामा छिन्। घटनाको खबर पाएर खुन्या स्क्वाडका कर्मीहरू अस्पतालमा पुगे। चिकित्साको सबै खर्च वन विभागबाट दिने वन विभाग सूत्रले जनाएको छ।
उत्तर कन्यामा अस्थायी रूपमा कार्यरत 137 जना कर्मचारीहरूले वेतनको मागमा बुधबार एनजीपी थानामा प्राथमिकी दर्ता गरेका छन्।
प्राप्त जानकारी अनुसार यी कर्मचारीहरूले एनआईएस संस्थाको माध्यमद्वारा उत्तर कन्यामा काम गरिरहेका छन्। संस्थाले तिनीहरूको वेतन नदिएको साथै आफ्नो पाउनुपर्ने वेतन माग्दा कामबाट निकाल्ने धम्की दिइरहेको तिनीहरूको आरोप रहेको छ। यसको साथै एरियल बाहेक यस महिनाको वेतन पनि हालसम्म नदिएकोले गर्दा उक्त कर्मचारीहरूले बुधबार संस्थाको नाममा एनजीपी थानामा प्राथमिकी दर्ता गरेको छ।
जलपाइगुडी जिल्लाको हल्दीबाडीमा हजुर साहेब मेलालाई लिएर पुलिस प्रशासनले बुधबार एउटा महत्त्वपूर्ण प्रशासनिक बैठकको आयोजना गर्यो।
उक्त मेला आगामी 18 फरवरीदेखि सुरु भएर 19 फरवरीसम्म चल्नेछ। यस मेलामा उत्तर बंगाल मात्र नभएर छिमेकी राज्यबाट पनि धेरै संख्यामा मानिसहरू आउने गर्दछन्। उक्त मेलालाई सफल पार्नको निम्ति यसको तयारीलाई लिएर आज एउटा बैठकको आयोजना गरियो। हाल माध्यमिक परीक्षा सम्पन्न भइरहेकोले गर्दा माइक बजाउने साथै सीसीटीभी क्यामेरा जडान गरिने आदि जस्ता विषयहरूमा व्यापक रूपमा चर्चा गरिएको बताइएको छ। बैठकमा कुचबिहार जिल्लाका पुलिस अधीक्षक अभिषेक गुप्त, एसडीओ, बीडीओ, विधायक लगायत अन्य प्रशासनिक अधिकारीहरूको उपस्थिति रहेको थियो।
বাড়িতে এই যে একরামিয়া ইসলে সওয়াব, এটা এবার ৭৫তম বর্ষ। এটা আমরা সকলেই জানি। উত্তরবঙ্গের বিভিন্ন প্রান্ত এবং আসাম থেকেও প্রচুর মানুষ এই উরস উৎসবে সবাই এখানে সমবেত হয় এবং মাত্র দুদিনের মধ্যে প্রচুর মানুষ, লক্ষ লক্ষ লোক মানে প্রায় 20-30 লক্ষ মানুষ এখানটায় সমবেত হয়। সেই জন্য প্রশাসনিক স্তরে কিভাবে আমরা এগোবো এবং সেটাকে সুষ্ঠুভাবে সম্পন্ন করব, সেই জন্যই মাননীয় এসপি সাহেব আজকে এসেছিলেন হলদিবাড়িতে এবং তিনি বৈঠক ডেকেছিলেন এবং পুলিশ আধিকারিকরা ছিলেন যাতে শান্তি শৃঙ্খলা, আইন শৃঙ্খলা সমস্ত কিছু বজায় থাকে, সেদিকে লক্ষ্য রেখেই আজকে এই প্রধানত এই মিটিংটা
মূলত কি কি জিনিসের উপর এবার?
বেসিক্যালি যেহেতু রাস্তাঘাট এবং এত মানুষের যেহেতু সমাগম হয় এবং সব দিকটা খতিয়ে দেখতেই উনি এসছেন, সেক্ষেত্রে স্বাস্থ্য থেকে পূর্ত সব দপ্তরই এখানটাতে আজকে এসেছিলেন।
दार्जिलिङ, नेपाल, सिक्किम, मणिपुर, भुटान लगायत अन्य क्षेत्रका 54 परिवारको संयुक्त आयोजनामा बुधबारदेखि रिम्बिक लोधोमा दार्जिलिङमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ भएको छ।
उक्त 7 दिवसीय धार्मिक अनुष्ठानमा कथावाचकको रूपमा नेत्र सिंहदेल दमक नेपालबाट उपस्थित रहनेछन् भने भजन सहयोगीको रूपमा शङ्कर वशिष्ठ मङ्पू दार्जिलिङ, प्रशान्त भट्टराई गान्तोक, भानु अधिकारी सिक्किमका रहेका छन्। सम्पूर्ण भक्तजनहरूलाई 7 दिनसम्म चल्ने महापुराणमा सामेल भइदिने आयोजक पक्षले अनुरोध गरेको छ। विविध कार्यक्रमसँगै कलश यात्राको साथमा उक्त महापुराण बुधबारदेखि आरम्भ भयो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।